हामी बनेनौँ भने भोलि यो मेन पावरले गर्ने भनेको यही हो। उनीहरूले 17,000 कम्प्लिट भइसकेको छैन, हाम्रो फर्म किन एक्सेप्ट गर्नु?
नमस्कार दर्शकवृन्द, आज ओहो पोस्टलाई एउटा फोन कल आयो। त्यो फोन कल उठाउँदाखेरि वैदेशिक रोजगारीका नाममा युवाहरूलाई आश्वासन दिएर ठग्ने र मानसिक तनाव दिने म्यानपावर कम्पनीहरूको धन्दा फेरि सतहमा आएको छ भन्ने कुरा थाहा भयो। जब ओहो पोस्टको टिम रातोपुलस्थित आकर्षण इन्टरनेसनल प्राली पुग्यो, त्यहाँको भिडभाड हेर्दा र त्यहाँको जमानतको रिस र आक्रोश हेर्दाखेरि मलेसियाको विस्ट्रोन टेक्नोलोजी कम्पनीका लागि शून्य लागत कस्टमा 200 जना, जहाँ चाहिँ 80 पुरुष र 120 महिला उत्पादन अपरेटरको माग भन्दै विज्ञापन प्रकाशन गरेर युवाहरूमाथि ठूलो धोकाधोडी गरेको खुलासा भयो। कम्पनीले सामाजिक सञ्जाल फेसबुक र टिकटकमा फ्री भिजा फ्री टिकटको प्रलोभन देखाएर जेठ 12 र 13 गते प्री अन्तर्वार्ता र जेठ 17 गते अन्तिम अन्तर्वार्ता हुने तालिका सार्वजनिक गरेको थियो। तर अन्तर्वार्ता दिन देशका विभिन्न तराई र अन्य क्षेत्रबाट जिल्लाहरूबाट हजारौं रुपियाँ खर्च गरेर काठमाडौँ आइपुगेका सोझा युवाहरू अहिले अलपत्र परेका छन्। म्यानपावरले क्युआर कोड स्क्यान गरी अनलाइन स्क्रिनिङ फारम भर्न लगाएर युवाहरूलाई डिजिटल माध्यमबाट समेत भ्रममा पारेको छ। न्यूनतम योग्यता पुगेकाहरूलाई मात्र बोलाउने भनिए पनि काठमाडौँ आइसकेका युवाहरूलाई ढोकाबाटै फर्काएपछि यो प्रक्रिया विशुद्ध नाटक मात्र भएको प्रमाणित हुन्छ। अन्तर्वार्ताका लागि लामो लाइनमा बसेका आक्रोशित युवाहरू अनुसार म्यानपावरले अन्तर्वार्ता नै नलिई टोली पहिले नै छनौट भइसक्यो भन्दै गैर जिम्मेवार जवाफ दिएर उनीहरूलाई लखेटेको छ। हामी तराईबाट ऋण काटेर आयौँ, रातभरि गाडी चढेर काठमाडौँ आयौँ, यहाँ आउँदा अन्तर्वार्ता नै नगरी टोली छानिसकेको भन्छन्। यदि पहिले नै मान्छे सेट भइसकेका थिए भने हामीलाई फेसबुक र टिकटकमा विज्ञापन देखाएर किन बोलाइयो? हाम्रो समय, पैसा र सपनाको क्षतिपूर्ति कसले दिने? एक आक्रोशित पीडित युवा।